जति सुनो त्यति सुनो लाग्ने यो आवाज, गीतको शब्दहरू त तपाईँहरू आफै सुन्नुहोस् त। जो गायिका चेली हुनुहुन्छ योन्जना राई, साथमा केरसिंह लिम्बूले गिटार बजाएर साथ दिनुभएको छ। एकैछिन यो गीत सुनौ, त्यसपछि बाँकी कुरा गरौँ। आउनुहोस् न है, सुन्नुहोस् है।
मान्छेको मासु जतिको मिठो संसारमा कहाँ कसको हुन्छ त्यसको लागि नै मान्छे र भिटामिनयुक्त खानेकुरा खाने, सबैभन्दा सचेत पार्ने, मान्छे बानी चाहिँ धेरैवटा देशका मान्छेहरूले।
ए कान्छा ठट्टै माया बैसै जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला। ए कान्छा ठट्टै माया बैसै जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला। ए कान्छा
सुन्नु नि।
मिरमिरे उषामा औँठी साट्न आउनु, सिरवा रेशमी फेटा बाँधी आउनु। मिरमिरे उषामा औँठी साट्न आउनु, सिरवा रेशमी फेटा बाँधी आउनु।
ल, ओहो, सल्युट गरेँ है त चेलीलाई। सुन्नुभयो नि है। सर्वप्रथम चेलीलाई म सम्मान गर्न चाहन्छु, साथै केरसिंह लिम्बूज्यूलाई पनि। दर्शकबिन, तपाईँहरूलाई यो आवाज कस्तो लाग्यो त? नढाँटिकन भन्नुहोस्।
यो आवाज।
आवाजमा जादु छ, कस्तो मिठो गरी सललल बगेको है। मैले यो भिडियो किन बनाएको भने उहाँको यो आवाज तपाईँहरूमाझ पुर्याउँ र उहाँलाई हौसला मिलोस्, उहाँलाई चाहिँ अलिकति आत्मबल मिलोस् होइन भनेर मैले यो भिडियो सेयर गरिरहेको छु। उहाँको सम्मानको लागि र उहाँको यो आवाजले न्याय पाउनुपर्छ भन्नको निमित्त मैले यो भिडियो बनाएको छु। जो योन्जना राई चेलीलाई सफलताको अग्रिम शुभकामना दिन चाहन्छु। यति मिठो आवाजलाई तपाईँले त्यसै मार्न चाहिँ पाइँदैन है। तपाईँको आवाजमाथि अन्याय हुनेछ, तपाईँको आवाजले न्याय पाउनुपर्छ। जुन ठाउँमा तपाईँ अगाडि निरन्तर बढ्नुहोला, त्यो ठाउँ एक दिन तपाईँले सफलताको शिखर चुम्नुहुनेछ। कि त्यो ठाउँले तपाईँको आवाजलाई तानिरहेको छ, तर तपाईँका ती पाइलाहरू कहीँ नरोक्नुहोला, अगाडि बढ्नुहोला, जानुहोला, एक दिन यति चर्चित बनेर निस्किनुहोला। योन्जना राईको गीत भनेर हामीले सुन्न पाऊँ, म यो शुभकामना। र दर्शकबिन, तपाईँहरूलाई चाहिँ योन्जना राई चेलीको आवाज तपाईँहरूलाई कस्तो लाग्यो त? पक्कै पनि तपाईँहरूले नराम्रो भन्नुहुने छैन, किनभने यति राम्रो आवाजलाई पनि हामीले नराम्रो भन्यौँ भने त कस्तो आवाजलाई राम्रो भन्ने त होइन र। यो अर्ग्यानिक आवाज, यति मिठो आवाजलाई सम्मान गर्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।